गुड मर्निङ। आजको खाजा बनाउन लागिरहेछु है। एडी बनाएको हैन, नेपाली पास्ता। यो मेरो फेभरेट हो है, यो मलाई धेरै मनपर्छ। तपाईहरुले पनि बनाउन सक्नुहुन्छ है। यसलाई हल्का चलाइरहनुपर्छ। चलाउँदा यसमा अन्डा पनि हालेको छु मैले है, बोइल गरिरहेको छु अन्डा पनि। एकछिन चलाउनुपर्छ, नत्र भने टाँसिन्छ है। टाँसेपछि फेरि डढ्ने डर हुन्छ हैन। अन्डा दुईटा बोइल गरिरहेको छु है। अनि यहाँनिर प्याज, टमाटर, धनियाँ पत्ता, खुर्सानी काटिरहेको छु हैन। अन्डा पाक्यो सायद है। अब यसलाई निकालेर यता साइडमा प्लेटमा राख्ने अन्डालाई। अनि सायद यो एडी पनि पाक्यो, म ट्राई गर्छु है, पाके पाकेन हेर्छु। ल यो पनि पाकेछ, पाक्यो यो पनि। अब एकछिन राखिदिने। अब यसलाई हामी के गर्छौँ भने यसलाई निकालेर यो पानीलाई चाहिँ तार्ने है। तारिसकेपछि कराई बसालेर तेल हालेर तेल खराउने, एकछिन तेललाई पकाउने। त्यसपछि हर्दी हाल्ने। हर्दी हालेर मैले यसमै नै अन्डा, दुईटा अन्डा छ त्यसलाई फ्राई गरिरहेछु है। फ्राई गर्ने, फ्राई गरिसकेपछि यो अन्डालाई निकाल्ने, निकालेर साइडमा प्लेटमा राख्ने। फेरि प्लेटमा राखेपछि एकछिन त्यत्तिकै छोडिदिने र यसमा अब चाहिँ हामीले काटिरहेको प्याज टमाटर हाल्ने। प्याज हाल्ने, त्यसपछि टमाटरलाई पनि हाल्ने। टमाटर हालिसकेपछि यसलाई बिस्तारोसँगले चलाउने। यस चलाइसकेपछि यसमा एकछिन छोडिदिने। अघि बोइल गरेको एडीलाई पानी तारेर राखिरहेको छु यता है। अब यसलाई पानी तारिसकेपछि हल्का राख्ने र यो मजाले पाकिसकेको छ, मजाले पाकिसक्यो, खानु पनि मिठो। अब फेरि यहाँ प्याज टमाटर माथि नुन, दुलो खुर्सानी, मसला हालेर चलाइरहेको छु। यसलाई मजाले चलाउने एकछिन। प्याज टमाटर पाक्नु पर्यो। पाकिसकेपछि यसको जुन चाहिँ पाकेको त्यो टेस्ट, मरमसलाको टेस्ट आउनु पर्यो है, सेन्ट आउनु पर्यो, टेस्ट आउनु पर्यो। यो यसमा अब हामीले मरमसला तपाईहरुको इच्छाले हाल्दा हुन्छ है। चिकन मसला पनि हाल्नु सक्नुहुन्छ, गरम मसला, एनी मसला, कुनै पनि मसलाहरू। यसमा चाहिँ मैले चाहिँ गरम मसला हालिरहेको छु। यसलाई चलाउने मजाले गरम मसलासँग मजाले प्याज टमाटर मसला लाई चाहिँ मजाले पकाउनु दिने। अनि जिराहरू हाल्नु पनि सक्नुहुन्छ है, पाँचफोरन, जिरा, तोरी के के हुन्छ है, त्यो सबै हालेर बनाउँदा पनि हुन्छ। यसलाई एकछिन पाक्नु दिनु पर्यो।
त्यसपछि अब यो मरमसला पाकिसकेपछि हामीले त्यो अघि बोइल गरेको एडीलाई फेरि कराईमा हाल्ने। कराईमा हालिसकेपछि यसलाई मजाले चलाउनुपर्छ र यसमा अन्डा पनि हालेर चलाइरहेको छु मैले। सबै रेडी भयो, पाकिसक्यो। अब यसमा धनियाँ हाल्न बाँकी छ, धनियाँ पत्तालाई हाल्न बाँकी छ र अब धनियाँ पनि हालिन्छ। धनियाँ हालिसकेपछि यसलाई एकछिन चलाउने, मजाले चलाउने। चलाइसकेपछि यो सबै रेडी भयो हुन्छ। रेडी भयो सक्यो। अब चाहिँ टेबलमा बसेर प्लेटमा हालेर खाने। आउनुहोस् तपाईँहरू पनि खान।